बेला अत्यन्तै उत्साह, उद्घाटन सत्र अत्यन्तै भव्य, सभ्य र अपेक्षा गरेको भन्दा बढी सहभागिता र आज बिहानको सहभागिता अपेक्षा गरे सरहकै छ। 4600 जनाको उपस्थिति भनेको त्यो एकदम अपेक्षाकृत नै हो। अब भोलि पनि त्यस्तै होला भन्ने अनुमान गरिरहेको
भनेको यो भेलामा के के विषयमा चाहिँ महत्त्वपूर्ण रूपमा छलफल भयो र यसले
छ। पाँचवटा विषय थियो: राजनीतिक प्रस्ताव, समसामयिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान सम्बन्धी प्रस्ताव, आर्थिक प्रस्ताव प्रस्तुत भए। त्यसमा चाहिँ प्रदेशवाइज समूह विभाजन गरेर प्रत्येक प्रदेशबाट 3-3 जनाको दरले त्यसमा आफ्नो प्रतिवेदन पेश गर्नुभएको छ र भोलि नेताहरूले प्रदेशको संयोजकहरूको पनि प्रतिक्रिया सुनेपछि कार्यपत्र प्रस्तुता नेताहरूले जवाफ दिनुहुन्छ र त्यस पछाडि समापन समारोहमा हामी परिणत हुन्छौँ।
भनेको यो भेलामा जति पनि कार्यपत्र प्रस्तुत भए तिनले काङ्ग्रेसलाई अबको कता लान्छ भन्ने केही रोड म्याप दिएका छन्।
राजनैतिक प्रस्तावलाई यसो छ, बीचबीचमा हामीलाई बीपी विचारबाट कङ्ग्रेस कतै बिरेल भएको हो कि विचलित भएको हो कि भन्ने कुरा थियो। त्यसलाई हामीले नेपाली कङ्ग्रेसमा संस्थापक नेता बीपी कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादप्रति नेपाली कङ्ग्रेस पुनः प्रतिबद्ध रहने कुरा गरेका छौँ र अहिलेका जति पनि घटनाक्रमहरू छन्, यो घटनाक्रममा नेपालका पटक पटकका क्रान्ति, सङ्घर्ष र आन्दोलनमा सहकार्य गरेका दलहरूसँगको सम्बन्ध थप मजबुत बनाउनु पर्ने कुरालाई भेलाले निष्कर्ष निकालेका छ। त्यस्तै गरी समसामयिक प्रस्तावमा अहिलेको नेपालको यो राजनैतिक विचलन आउनुमा हामीले विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हामीले त्यो निरन्तरता, सुमधुरता कायम गर्न नसकेका हो कि, त्यसैले यसमा हामीले पुनरावलोकन गरी थप मजबुत बनाउनु पर्छ भन्ने कुरा उठेको छ। साङ्गठनिक प्रस्तावमा नेपाली कङ्ग्रेसको सङ्गठन स्थानीय तहसम्म सदस्यकामा होडबाजी त भयो, तर त्यो सङ्गठनलाई चुस्त दुरुस्त राख्नका लागि अलिकति मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। विधानका सन्दर्भमा हेर्ने हो भने नेपाली कङ्ग्रेसको विधान व्यवहारिक बनाउनका लागि सैद्धान्तिक सहमतिको प्रस्ताव आएको छ।
अब एकातिर सानेपा काङ्ग्रेस, एकातिर चुनदेवी काङ्ग्रेस जस्तो देखियो नि। अब यति
एक देखियो जस्तो पनि देखियो होइन, देखिएकै के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको आधिकारिकता सम्बन्धमा विवाद उत्पन्न भएपछि अदालतमा मुद्दा चलिराख्दाखेरि त विवादै हुन्छ नि। जब अदालतमा मुद्दा चल्छ दुई पक्ष देखियो त, त्यो देखिएकोलाई अब अदालतको अन्तिम आदेश आएपछि त्यो फेरि एक भइहाल्छ।
भनेको राष्ट्रिय भेला चाहिँ यो चाहिँ गाली पुराणको रूपमा चाहिँ भयो भन्ने टिप्पणी पनि आइरहेछन्। यसलाई गाली पुराणको रूपमा पनि टिप्पणी गरिरहेछन्।
हजुर, के पुराण? ए होइन, त्यो त त्यो यहाँ भेला हुनेहरूले महत्त्वपूर्ण विचार राख्नुभयो भन्नुहुन्छ, चित्त नबुझ्नेहरूले गाली ठान्नुहुन्छ। Thank you है।
हजुर हजुर। अनि अब यो भेलाले अब भोलि चाहिँ के गरेर समापन हुन्छ त?
यसले राष्ट्रिय सम्मेलनबाट पारित भएका दस्तावेजहरूलाई सार संक्षेपमा घोषणापत्रको रूपमा जारी गरेर अब आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसलाई सशक्त रूपले स्थानीय तहसम्म जनजनका मन मनमा काङ्ग्रेसलाई कसरी लोकप्रिय बनाउने भन्ने बारेमा सन्देश जारी गर्दै समापन गर्छ।
अब दुईटा काङ्ग्रेस एउटै भएको एकीकृत काङ्ग्रेस बन्नलाई पनि यो भेलाले केही त्यस्तो
यो एकताका लागि अब हामीले कि त आपसी मेलमिलाप गर्नु पर्यो, होइन भने अदालतको फैसला नै पर्खेर बस्नुपर्ने स्थिति छ। त्यसलाई मिलाएर पार्टी एकता नै मुख्य विषयवस्तु हो भनेर हामी भन्छौँ।
एकताको रोड म्याप चाहिँ के हो भनेर पनि यहाँ।
रोड म्याप त अझै छलफल चलिरहेछ, भोलि बाँकी नै छ।